भोलि 19 गते शनिबार बाट नेपालमा ल्याइएको 200 डेमो ट्रेन नियमित रूपमा चल्नेछ र भोलि हामीले उद्घाटन हुन गइरहेको यो ट्रेनको तयारी हाम्रो स्तरबाट गरेका छौँ। हो, निश्चय पनि भोलि 12:15 देखि 12:30 को बिचमा नेपाली समयमा हाम्रो मुलुकका सम्मान्य प्रधानमन्त्रीज्यू शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री सम्मान्य नरेन्द्र मोदीज्यूले दिल्लीको हैदराबाद हाउसबाट संयुक्त रूपमा उद्घाटन गर्ने कार्यक्रम रहेको छ। उहाँहरूले हरियो झन्डा हल्लाएर उद्घाटन गर्नुहुनेछ। त्यस पश्चात हामी नेपालको यो नेपाली रेल लिएर नेपालतिर हामी प्रस्थान गर्नेछौँ। हामीले प्रत्येक स्टेसन र हल्टहरूमा यहाँ उद्घाटनको सन्दर्भमा छाएको यो खुसीको माहौल र नागरिकहरूको जुन उत्साह देखिन्छ, विभिन्न पालिकाहरूले जुन स्वागत अभिनन्दन गर्ने अभिलाषा राख्नु भएको छ, यहाँका चाहिँ नागरिक समाज, बुद्धिजीवी, पत्रकार, विभिन्न उद्योग व्यवसायीहरू, विद्यार्थी सम्पूर्णको जुन उत्साह छ, त्यो उत्साहलाई मध्यनजर गर्दै हामीले प्रत्येक स्टेसन र हल्टहरूमा केही बेर उहाँहरूसँग त्यो खुसी साट्ने काम पनि हामी गर्नेछौँ र यसरी नै हामी अगाडि बढ्दै जनकपुर आउनेछौँ। जनकपुर आइसकेपछि हामीले हाम्रा भौतिक यातायात तथा पूर्वाधार मन्त्री माननीय रेणु यादवज्यूलाई हामीले रिसिभ गर्नेछौँ। उहाँलाई रिसिभ गरिसकेपछि त्यही ट्रेनमा उहाँलाई पनि हामी यात्राको लागि अनुरोध गर्नेछौँ र हामी त्यो ट्रेन लिएर कुर्था पुग्नेछौँ। कुर्थाबाट फेरि पुनः हामी फर्केर जनकपुर आउनेछौँ र जनकपुरमा आएपछि हामी उद्घाटन समारोह कार्यक्रममा सरिक हुनेछौँ र यस क्रममा भारतको तर्फबाट भारतीय railway board, KRCL company, IRCON company, ECR company लगायत उच्चपदस्थ अधिकारीहरूलाई हामीले भारतको जयनगरमै रिसिभ गर्नेछौँ। त्यसै गरी जनकपुर भारतीय राजदूतावासका डिसिएम म्याम सहितको टोलीलाई हामीले फेरि जनकपुरमा उहाँहरूलाई रिसिभ गर्नेछौँ र उहाँहरूसहित यो कार्यक्रम हामी चाहिँ कार्यक्रममा बस्नेछौँ र यो कार्यक्रम देशैभरिका जनसमुदायले देख्न पाओस्, यो उत्साहको घडीमा हामी सँगै बसेर उत्साह साट्न पाऊँ भन्ने उद्देश्यका साथ हामीले चाहिँ 18 बाई 15 को दुईटा ठुलो स्क्रिन राखेका छौँ। 8 बाई 6 को पनि एउटा स्क्रिन छ। विभिन्न ठाउँमा टेलिभिजन रहनेछ। नेपाल टेलिभिजनले चाहिँ प्रत्यक्ष प्रसारण गर्नेछ। विभिन्न अरू टेलिभिजनहरूले पनि सेमी लाइभ गर्ने कुरो रहेको छ, उहाँहरूले पनि सेमी लाइभ गर्नुहुनेछ र तपाईँ सम्पूर्ण मिडियाका साथीहरू पनि म यस बाइट मार्फत चाहिँ आमन्त्रित गर्न चाहन्छु कि यहाँको समाचार जनजनसँग पुगोस्, यो खुसीको माहौल सबैतिर चाहिँ छाओस् भन्ने कामना गर्न चाहन्छु। स्वागत भन्दा पनि हामी मन्त्रीज्यूकै स्वागत गर्नेछौँ र मन्त्रीज्यूलाई हामीले आग्रह गर्नेछौँ कि यो रेलमा मन्त्रीज्यू पनि कुर्थासम्म जानुहुनेछ र कुर्थाबाट आइसकेपछि हामीले औपचारिक कार्यक्रम गर्नेछौँ। त्योभन्दा अगाडि नै हामीले ठ्याक्कै 12:15 को समयमा जनकपुरमा पनि एउटा उत्साहको माहौल त्यति बेला छाएको हुन्छ। यो मञ्चमा हाम्रो माननीय मन्त्रीज्यू पनि रहनुहुनेछ र सबैतिर कनेक्ट भएको छ। यो जनकपुर, दिल्लीको हैदराबाद हाउस र जयनगर तीनतिरबाट कनेक्ट भएको छ। यहाँ भएका जनसमुदायलाई पनि दिल्लीबाट हेर्न सकिनेछ, जयनगरबाट हेर्न सकिनेछ र जयनगर दिल्लीमा भएकालाई पनि हामी हेर्न सक्नेछौँ। यसर्थ म सबैलाई आमन्त्रित गर्न पनि चाहन्छु। 12:15 मा ठ्याक्कै हाम्रो यो कार्यक्रम यहाँको सुरु हुनेछ। त्यति बेला मन्त्रीज्यू पनि मञ्चमा बस्नुहुनेछ। भोलिबाट हामीले सर्वसाधारणलाई यात्रा गराउन सक्ने स्थिति छैन, किनभने यो ओपनिङ सेरोमनी रहेको छ। यसमा चाहिँ हामीले स्वदेशी विदेशी पाहुनाहरूलाई नै रिसिभ गर्दै चढाउनेछौँ। पर्सिदेखि 20 गते आइतबारदेखि दिनको दुईटा समय जयनगरबाट कुर्था र कुर्थाबाट जयनगरको हुनेछ। पहिलो ट्रेन 8:30मा जयनगरबाट, दोस्रो ट्रेन जयनगरबाट 3 बजे दिउँसो र कुर्थातिरबाट 10:45मा पहिलो ट्रेन, दोस्रो ट्रेन भनेको 3 बजे हुनेछ, दोस्रो ट्रेन भनेको 5:15मा हुनेछ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। र भारत स्थित जयनगर यात्रा गर्न चाहनुहुने यात्रु महानुभावहरूसँग पनि आग्रह गर्न चाहन्छु कि तपाईँको पहिचान खुल्ने कुनै पनि परिचय पत्र लिएर टिकट कटाउन आउनुभयो भने सहज हुनेछ, किनभने हाम्रो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युरमै यो कुरा उल्लेख गरिएको छ। यसैगरी जयनगरबाट भारतीय नागरिक नेपाल आउँदा पनि उहाँको पहिचान खुल्ने कुनै परिचय पत्र लिएर आउनुभयो भने सजिलो हुनेछ। त्यही हिसाबले हामीले सफ्टवेयर पनि डेभलप गरेका छौँ। निश्चय पनि यो अहिले आएको हाम्रो अध्यादेश मार्फत आएको कानुनमा कुनै पनि व्यक्तिलाई टिकट बिना यात्रा गर्ने अथवा रेलवे ट्र्याक, रेलवे बिल्डिङ अनि रेलवे सम्पत्ति, रेलमा सवार यात्रु, प्लेटफर्महरूमा कुनै अवाञ्छित गतिविधि गर्ने र रेलवे कानुनलाई कुनै बहानामा पनि म मान्दिनँ भनेर भन्नेलाई कडा कारवाही गरिनेछ। हामी यो कुरा पनि चाहिँ नेपाल रेलवे कम्पनी लिमिटेडले आग्रह गर्न चाहन्छौँ कि यस्तो गरेमा हामी हाम्रो रेललाई लामो समयसम्म टिकाउन सक्दैनौँ। यो हामी सबैको दायित्व हो, सिङ्गो नेपालकै एउटा गौरवको आइना रहेको छ। त्यसकारण हामी सबै जिम्मेवार भएर प्रस्तुत हुन्छौँ भन्ने कुरामा हामी विश्वास पनि लिएका छौँ। अहिले G2G सम्झौता मार्फत भारतको KRCL company मार्फत 26 जना म्यान पावर आइसकेको छ भने हाम्रो नेपालको तर्फबाट 59 जना म्यान पावर हुनुहुन्छ। यो यति म्यान पावर लाई अहिले हामी चाहिँ काममा खटाएका छौँ। फाल्गुन 1 गतेदेखि ड्राई रनको क्रममा उहाँहरू काममा पनि खट्नु भएको छ, उहाँहरू अभ्यस्त पनि भइसक्नु भएको छ र उहाँहरूले आज भोलिदेखि उहाँहरूले अब यो मोर्चा सम्हाल्नुहुनेछ र मलाई लाग्छ हामी एकदम सहज ढङ्गबाट यात्रा गर्नेछौँ। यात्रु महानुभावहरूलाई पनि म आमन्त्रित गर्न चाहन्छु। आओ जनकपुर चढू रेल भन्ने मूल नाराका साथ यो स्लोगन हामी नेपाल रेलवे कम्पनीको रहेको छ। आओ जनकपुर चढू रेल, किनभने हाम्रो मुलुकमा जम्मा जम्मी यो कुर्था र जयनगर खण्डको रेल रहेको छ र नेपालीको सपना पनि यो रेल चढेर पुरा हुनेछ भन्ने विश्वास लिएको छु। आजको दिनमा साँच्चै भन्ने हो भने जनकपुरवासी, सिङ्गो धनुषावासी अत्यन्त एकदम उल्लासको वातावरणमा हुनुहुन्छ। उहाँहरू रमाइरहनु भएको छ। यहाँका चाहिँ भद्र भला आदमी, नागरिक समाज सम्पूर्णले आफै यहाँ स्टेसनमा आएर चासो व्यक्त गर्नुभएको छ। उहाँहरूले हामी के सहयोग गर्नुपर्छ, हामी सहयोग गर्न तयार छौँ, रेल अब उद्घाटन भएपछि चलिरहोस् भन्ने कामना पनि गर्नुभएको छ। यहाँ चाहिँ स्कुल पढ्ने छात्र छात्राहरूमा, विद्यार्थीहरूमा पनि एक खालको उत्साह हेर्दछु भन्ने, उद्योगी व्यवसायीमा पनि त्यो खालको चाहिँ उत्साह रहेको छ। नागरिक समाज सम्पूर्णतिर एउटा उत्साहको माहौल छ र धनुषाको दक्षिणी भेगका चाहिँ गाउँहरू अब सहरसँग एकदम नजिक हुने मौका पायो। अर्को कुरा, यो हाम्रो मुलुकको आन्तरिक पर्यटन वृद्धि गर्न पनि एउटा ठूलो भूमिका खेल्नेछ, किनभने जनकपुरबाट सातामा 3 दिन पोखराको लागि उडान भइरहेको छ। अब भारतीय नागरिकहरू पोखरा घुम्न आउँदाखेरि नेपालको रेलमा चढेर जयनगरबाट जनकपुर आउने अनि जनकपुरबाट सिधै प्लेनमा चाहिँ पोखरा घुम्न जाने कुरो पनि अब सहज भएको छ। मलाई लाग्छ यहाँको धार्मिक एउटा आस्थाको केन्द्र, विश्व सम्पदा सूचीमा सूचीकृत जानकी मन्दिर र जानकीजीको एउटा कृपा पनि भनौँ। मलाई लाग्छ अब यो रेल सधैँभरि चलिरहनेछ। हामी आवश्यकता अनुसार रेलको सेवा पनि थप्दै जानेछौँ र यहाँको यो जानकीको प्रभाव अझै विश्वभरि हामी फैलाउन सक्नेछौँ। जनकपुरवासी मात्रै होइन, सिङ्गो नेपालकै सौभाग्यको विषय हो।
तपाईँले कर्मचारी भन्नुभयो नि।
अब हामीले अहिलेसम्म स्टेसनहरूमा चाहिँ दुई दुईजना टिकट सेलरहरू राखेका छौँ। हल्टहरूमा एक एकजना हुनुहुन्छ र आवश्यकता पर्यो भने हामीले अझै पनि थप गर्न सक्छौँ। र अर्को कुरा म यहाँहरूलाई के जानकारी पनि गराउन चाहन्छु भने अब हामी घरमै बसेर पनि टिकट काट्न सक्छौँ, अनलाइन सिस्टम पनि छ। यसरी प्लेनको टिकट यहाँहरूले मोबाइलबाट एउटा त्यो एप्स मार्फत चाहिँ जसरी काट्न सक्नु भएको छ त्यसरी नै ट्रेनको टिकट पनि काट्न सक्नुहुनेछ। अब टिकटले हाम्रो यात्रा जटिल बनाउने छैन भन्ने कुराप्रति म विश्वस्त।
कुन एप?
अब त्यो एप्लिकेसन एक साता अझै एक्टिभ गर्न लाग्नेछ। त्यस पछाडि फेरि तपाईँहरूलाई अब यो कार्यक्रम सकिसकेपछि यहाँहरूलाई बोलाएर धन्यवाद दिनुपर्ने हुन्छ मिडियाका साथीहरूलाई। त्यति बेला चाहिँ यो कुरा पनि जानकारी गरौँला।
सार्वजनिक गर्नुहुनेछ।
हो, एक दुई दिनको लागि धैर्यता साथ हामीले अब उद्घाटनको कार्यक्रमलाई मात्र फोकस गर्ने गरौँ भन्ने म यहाँहरूसँग आग्रह पनि गर्न चाहन्छु।
चल न हो।